नेपाललाई अस्थिर बनाइरहने, नेपाललाई बिगारिरहने, यसलाई कमजोरी बनाइरहने त्यो परिस्थितिका पात्र को हुन् त भन्दा ती पात्र भनेको सबभन्दा पहिलो एक नम्बरमा प्रचण्ड भए, दोस्रोमा शेरबहादुर देउवा भए। नेपालमा कम्युनिस्टले शासन गरेको अमेरिकाले पनि देखिसहँदैन, युरोपियन युनियनले पनि देखिसहँदैन, भारतले पनि देखिसहँदैन। यी अहिलेका नेता जति छन् यी हार्ने पक्षका हुन् सबै, लगभग भन्नुहुन्छ भने यी 90% हार्ने पक्षका यी व्यक्ति हुन् अहिलेका टपहरू।
ओली पनि ओली पनि
टपहरू भनेका त्यो हिसाबमा जाने हुन्। काङ्ग्रेसलाई नेपालमा सरकार बनाउँदैखेरि विदेशीको इन्ट्रेस्ट पुरा हुन्छ, त्यस कारणले गर्दा काङ्ग्रेसलाई एक नम्बर बनाउँछन्। यो काङ्ग्रेसले त्यहाँ सबै माहौल मिलाएर बन्यो भने अन्तर्राष्ट्रिय माहौलले नै काङ्ग्रेसलाई एक नम्बर बनाइदिने हो। अहिले नेपाल नर्मल अवस्थामा छैन, त्यसरी भएको हुनाले नेपालमा अब एन्टिबायोटिक चाहिन्छ, त्यो नर्मल दबाईले कामै गर्छ। आज श्रीलङ्काका नेताहरू लखेटिए नि, त्यो अवस्था नेपालमा नआएसम्म यहाँ केही सफा हुनेवाला छैन।
भनेपछि ओली अब प्रधानमन्त्री बन्दैनन्, त्यसमा तपाईँ पनि ढुक्क हुनु
यो ओलीलाई भनेको अब प्रधानमन्त्री बन्न नदिनको लागि अनेकौँ प्रयत्न हुन्छन्। जसरी प्रचण्ड प्रयोग हुन्छन्, जसरी शेरबहादुर देउवा प्रयोग हुन्छ, म पनि हुन्छु भनेर केपी ओलीले भन्यो भने भोलि केपी ओली प्रधानमन्त्री हुन्छ। सामान्य सिद्ध्याउन सकिँदैन है भनेर उनीहरूले जसरी अभिमन्युलाई सत्यनाश गरे, मारिदिए, सिङ्गल सकेका थिएनन्, सबै मिलेर मारे, त्यस्तै जस्तै नेपालमा जोसुकै पनि राष्ट्रवादी व्यक्ति अगाडि आउँछ। सिंह लग्न छ, लग्नमा सूर्य छन्, राजग्रह राजेन्द्र लिङ्गदेनको पक्का परेको छ। यो ज्योतिष पाटोमा यसलाई भनेको विश्लेषण गरेर तपाईँहरू जस्तै मिडिया कुनै एउटा के भने रिपोर्टर्स क्लब जस्ता ठाउँमा त्यसरी बोल्नु है भन्यो भने पनि त्यसको लागि म तयारी छु है। राजग्रह परेको छ, भोलि मन्त्री बन्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने त्यो सम्भावना उनको छ। यो रवि लामिछानेको एक होइन 50औँ चोटि मैले बोलेको छु, यी व्यक्ति गलत बाटोमा छन्, त्यस कारणले गर्दा यो हिसाबमा केही समय हल्लाखल्ला त हुन सक्छ, तर रविको भविष्य छैन है, राजनीतिमा चाहिँ छैन। अब राजेन्द्र लिङ्गदेनलाई भनेको चाहिँ नेपालमा सबैभन्दा कमजोरी किन बनाउनु त भन्दा यो व्यक्ति आयो भने त हाम्रो इन्ट्रेस्ट पुरा हुँदैन, युरोपियन युनियनको इन्ट्रेस्ट पुरा हुँदैन, अमेरिकाको हुँदैन, भारतको हुँदैन।
होइन।
हुँदैन भनेदेखि उसलाई भनेको जसरी यस कमजोरी पार्ने हुन्छ। हिजो प्रधानमन्त्री जुन कुण्डलीबाट जुन ग्रहबाट केपी ओली बनेका थिए, आज त्यो कुण्डली छँदैछ, समय अलिकति फरक हुन्छ। केपी ओलीको राजग्रह सकियो भन्ने कुरा होइन, त्यो यथावत कायम छ।
दर्शकवृन्द नमस्कार। PNP खबर .com को यो श्रृङ्खलामा हामीसँग आज ज्योतिष गुरु सोमप्रसाद नेपालजी हाम्रो साथ हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई र यहाँको मिडियालाई पनि।
गुरुसँग मैले धेरै जसो त राजनीतिक भविष्यवाणीकै कुराकानी गर्छु होइन। मैले केही हप्ता अगाडि मैले भने नि एकजना वरिष्ठ ज्योतिषी हुनुहुन्छ अङ्गिरस नेउपानेजी, उहाँसँग मैले गरेका धेरै कुराहरूमा चाहिँ उहाँले त्यति हौसिएर ठुला ठुला भविष्यवाणी पनि गर्नुहुन्न, सानातिना भविष्यवाणीहरू गर्नुहुन्छ। जस्तो बालेन शाह प्रथम हुनुहुन्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो, तर दोस्रोमा सृजना श्रेष्ठ दोस्रो हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। धेरैजनाले चाहिँ केशव स्थापितलाई भनेको थियो, तर उहाँको भविष्यवाणी ठ्याक्कै मिल्यो। अहिले पनि उहाँले मलाई दुई तिनवटा कुरामा चाहिँ ठोकेर के भन्नुभएको छ भने नेपाली काङ्ग्रेस पहिलो दल बन्छ, दोस्रोमा नेकपा एमाले बन्छ यो आउँदो संसदीय चुनावबाट। त्यति मात्र होइन, ओली अब नेपालको भनौँ न प्रधानमन्त्री कहिले पनि बन्दैन भनेर मलाई भन्नुभयो होइन। अहिले आएका चुनावी प्रक्षेपणहरू पनि लगभग त्यस्तै त्यस्तै छन् होइन। यहाँलाई के लाग्छ?
यो लगभग भनेको यो ज्योतिष पाटोमा भविष्यवाणी गर्ने दुईटा आधार हुन्छन्। एउटा भनेको त्यो बेलाको समयको परिस्थिति, जहाँ कि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के चल्दैछ र कुन बाटोमा को मान्छे सहयोगी या असहयोगी हुँदैछ, एउटा यो भनेको सामान्य विचार गर्ने कुरा भयो। त्यो त राजनीति विश्लेषकले पनि गर्छन्, कुनै पनि एउटा राजनीति अलिकति बुझेको मान्छेले गर्ने कुरा आयो। अब दोस्रो कुरा के छ भने ज्योतिषले भन्ने कुराहरू चाहिँ के हो त भन्दाखेरि सम्बन्धित व्यक्तिको अब ओलीलाई प्रधानमन्त्री हुन अब फेरि हुन सक्दैन भन्ने कुराहरू के छ भने अहिलेको परिस्थितिमा भनेको उनको कुण्डली जुन दशा समय चलेको हो त्यो समय त अहिले यथावत छ है, त्यो समय सकिएको छैन। तर परिस्थिति अब के भयो भन्दाखेरि अन्तर्राष्ट्रिय परिस्थिति भनेको अन्तर्राष्ट्रियको लागि सहयोगी पात्र भनेका को को हुन् त? हेर्नुहोस् है, यो सबैभन्दा मेन कुरा भनेको भारतको लागि केपी ओली सहयोगी कि असहयोगी, यो कुरा एउटा। अनि अमेरिका वा युरोपियन युनियनको लागि, पश्चिमा मुलुकको लागि केपी ओली सहयोगी हुन् कि असहयोगी हुन्, एउटा पाटो यो छुट्याउनु पर्यो है। यो कुण्डलीमा त्यही छ, कायम छ। हेर्नुहोस् है, हिजो प्रधानमन्त्री जुन कुण्डलीबाट जुन ग्रहबाट केपी ओली बनेका थिए, आज त्यो कुण्डली छँदैछ, समय अलिकति फरक हुन्छ, किन वर्षै पछिका राशिफलहरू फरक हुन्छन्। त्यहाँ भनेको अब चाहिँ भनेको केपी ओलीको राजग्रह सकियो भन्ने कुरा होइन, त्यो यथावत कायम छ। तर परिस्थिति कस्तो आएको छ भने अहिले अन्तर्राष्ट्रिय जुन व्यक्ति छन् नेपालको स्वार्थसँग जोडिएका अन्तर्राष्ट्रिय जुन शक्तिहरू छन् त्यो शक्ति भनेको केपी ओली भन्दा पनि सबभन्दा यो अहिलेको शेरबहादुर देउवा, प्रचण्ड, अनि त्यसपछि माधव कुमार नेपाल, यी जो व्यक्ति छन् अहिलेका गठबन्धनका व्यक्ति छन्, यी व्यक्तिबाट भनेको उनीहरूको जुन आफ्नो इच्छा चाहना हो नेपाललाई अस्थिर बनाइरहने, नेपाललाई बिगारिरहने, यसलाई कमजोरी बनाइरहने, त्यो परिस्थितिका पात्र को हुन् त भन्दा ती पात्र भनेको सबभन्दा पहिलो एक नम्बरमा प्रचण्ड भए, दोस्रोमा शेरबहादुर देउवा भए। त्यस कारणले गर्दा केपी ओली त्यो पात्रमा जान सकेनन्। जस्तो भारतका मिडियासँग पनि उनले अन्तर्वार्ता दिँदाखेरि अलिकति नेपालको पक्ष लिएर हामी झुक्दैनौँ दब्दैनौँ भनेर अलिकति केपी ओलीले बोलेको हुनाले त्यसपछि भनेको एक दोस्रो भनेको केपी ओली जेसुकै भए पनि कम्युनिस्ट हुनु होइनन्, तर कम्युनिस्ट नेपालमा कम्युनिस्टले शासन गर्नुभन्दा अरू भनेको काङ्ग्रेसले शासन गरोस्।
जस्तो म अलिकति
काङ्ग्रेसले शासन गरेको को खुसी हुन्छ? भारत खुसी हुन्छ, युरोपियन युनियन खुसी हुन्छ, अमेरिका खुसी हुन्छ। नेपालमा कम्युनिस्टले शासन गरेको अमेरिकाले पनि देखिसहँदैन, युरोपियन युनियनले पनि देखिसहँदैन, भारतले पनि देखिसहँदैन। त्यस कारणले गर्दा जसरी होस् यता केपी ओलीलाई भनेको कम्युनिस्टको शासनलाई भनेको डाउन पार्नु नै छ। त्यस कारणले गर्दा अब डाउन पार्नु छ, उनी नेपालको पक्षमा अलिकति केही न केही नेपाली पक्षमा थोरै बोलेका छन्, अरूभन्दा उनले बोलेका छन्। त्यस कारणले गर्दा उनलाई जसरी भए पनि पछाडि पार्ने, फेरि उन नदिने, त्यस कारणले गर्दा त्यो परिस्थिति भएको हुनाले यो विश्लेषण गरिएको हो।
होइन, मैले बुझ्न खोजेको कुरा के हो भने यहाँसँगको योभन्दा अघिल्लो अन्तर्वार्तामा मलाई के भन्नुभएको छ भने व्यक्तिको ग्रह बलियो भए पनि विदेशी ग्रह अथवा विदेशी शक्तिहरूको चाहिँ होइन आशीर्वाद कतिको छ भन्ने कुराले चाहिँ त्यसलाई डिटरमाइन गर्छ भनेर यहाँले मलाई त्यो भन्नुभयो। तर ज्योतिष अङ्गिरस नेउपानेजीले चाहिँ मलाई के भन्नुभयो भने व्यक्तिको कुण्डली र उसको ग्रह राम्रो छ भने त्यो विदेशी शक्तिको जतिसुकै प्रभाव होस् उसलाई घुमाएर यसरी त्यो सिनारियो ल्याउँछ कि ऊ प्रधानमन्त्री भएरै छोड्छ अथवा त्यो राजकीय पदमा पुगेरै छोड्छ भन्नुभयो क्या। कुन चाहिँ नि कुरा सही हो?
अब यो के छ भने उहाँले भनेको एउटा सामान्य कुरो गरेको हो, नर्मल अवस्थामा है। मान्छेको रोगको सुन्नु न, होइन यस्तो हुन्छ, उहाँले भन्न खोजेको कुरालाई म कसरी प्रश्न पार्छु भने तपाईँलाई नर्मल रोग छ भने कुनै पनि दबाईले काम गर्छ भन्ने हुन्छ, तर रोग भनेको चाहिँ विशेष भयो, क्रिटिकल रोग भयो, अब भनेको अलिक अस्वस्थ रोग छ, त्यो रोगको भर छैन, अप्ठ्यारो ठाउँमा रोग पुगेको छ भने त्यो बेला भनेको सामान्य दबाईले काम गर्दैन।
नर्मल भन्दा पनि देशी विदेशी प्रभाव पनि त्यो कुण्डली अनुसार चाहिँ परिवर्तन हुन सक्छ भन्नुभयो कि?
त्यस कारणले गर्दा नेपालमा अहिले विदेशीको आँखा यस्तो दह्रो आँखा छ कि यो नेपालमा विदेशीको आँखा थिएन भने, नेपाल सामान्य अवस्थामा थियो भने चाहिँ ती कुरा लागू हुन्छन्। जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, महाभारतको युद्धमा अर्जुनका छोरा अभिमन्यु, उनी यति शक्तिशाली थिए कि एक्लै भनेको सबैलाई परास्त गर्न सक्थे, सबैलाई गर्न सक्थे, गरेका पनि हुन्। तर अन्तिममा के गरियो उनलाई भने 7वटा 8वटा भनेको यस्ता हस्ती जम्मा भए उनीहरूले र चारैतिरबाट छेकेर उनलाई भनेको अन्तिममा भनेको मारिदिए। हेर्नुहोस् है महाभारतको युद्धमा। त्यस कारणले गर्दा त्यो एउटा उदाहरण हो। त्यो चाहिँ के थियो भनेदेखि यसलाई हामीले सामान्यतया जित्न सक्दैनौँ, यो यस्तो शक्तिशाली छ, अब यसलाई भनेको हामी सबै मिलेर सबैको बल प्रयोग गरेर अनि त्यसपछि धर्मको बदलामा अधर्म प्रयोग गरेर, कूटनीति एउटा राम्रो नीतिको हिसाबमा नराम्रो नीति प्रयोग गरेर त्यसरी अब हामीले यसलाई सिद्ध्याउनुपर्छ। सामान्य सिद्ध्याउन सकिँदैन है भनेर उनीहरूले जसरी अभिमन्युलाई सत्यनाश गरे, मारिदिए, सिङ्गल सकेका थिएनन्, सबै मिलेर मारे, त्यस्तै जस्तै नेपालमा जोसुकै पनि राष्ट्रवादी व्यक्ति अगाडि आउँछ। मानिलिनुहोस् अहिले एकछिन केपी ओलीलाई मान्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई मान्नुहोस् तपाईँ। अब राजेन्द्र लिङ्गदेनलाई भनेको चाहिँ नेपालमा सबैभन्दा कमजोरी किन बनाउनु त भन्दा यो व्यक्ति आयो भने त हाम्रो इन्ट्रेस्ट पुरा हुँदैन, युरोपियन युनियनको इन्ट्रेस्ट पुरा हुँदैन, अमेरिकाको हुँदैन, भारतको हुँदैन।
होइन,
हुँदैन भनेदेखि उसलाई भनेको जसरी होस् कमजोरी पार्ने हुन्छ। उहाँले भनेको कुरा भनेको नर्मल अवस्थामा हो। तपाईँले भन्न खोजेको आशय मैले बुझेर के भने भने नेपालमा चीन र अमेरिकाको युद्धको जुन चासो छ नि, यहाँ के हुन्छ नर्मल अवस्थामा त्यो कुरा लागू हुन्छ।
भनेपछि मान्छेको कुण्डलीको कुनै भ्यालु भएन यहाँ।
अहिले नेपाल नर्मल अवस्थामा छैन, त्यसरी भएको हुनाले नेपालमा अब एन्टिबायोटिक चाहिन्छ, त्यो नर्मल दबाईले कामै गर्दैन।
त्यो एन्टिबायोटिकै हो त।
एन्टिबायोटिक भनेको कडा होइन, कडा हुन सक्ने, जनता पनि त्यो किसिमको सजग भएर कुनै एउटा राष्ट्रवादी नेतालाई त्यो हिसाबमा चाहिँ जान सक्ने, जसरी आज श्रीलङ्काका नेताहरू लखेटिए नि, त्यो अवस्था नेपालमा नआएसम्म यहाँ केही सफा हुनेवाला छैन।
भनेपछि ओली अब प्रधानमन्त्री बन्दैनन् त, त्यसमा तपाईँ पनि ढुकाउनु।
यो ओलीलाई भनेको अब प्रधानमन्त्री बन्न नदिनको लागि अनेकौँ प्रयत्न हुन्छन्, एउटा यो। त्यसपछि दोस्रो पाटो के छ भने म जसरी प्रचण्ड प्रयोग हुन्छन्, जसरी शेरबहादुर देउवा प्रयोग हुन्छ, म पनि हुन्छु भनेर केपी ओलीले भन्ने भने भोलि केपी ओली प्रधानमन्त्री हुन्छन्। अनि त्यो सामान्य उहाँले भनेको कुरा कहाँ लागू हुन्छ र?
ए केपी ओली प्रयोग नभएर चाहिँ त्यसो भएको हो?
यसो हुन्छ, उनले अलिकति नेपालको पक्षमा केही न केही बोलेका हुन्। पहिलो त कम्युनिस्टलाई हराउनु नै थियो यहाँ, किनभनेदेखि अब एमसिसी पास गर्न शेरबहादुर देउवा नल्याइ नहुने, शेरबहादुर देउवा ल्याउनु त अनि केपी ओलीलाई त झार्नु पर्थ्यो नि त जसरी भए पनि। ती पात्र को प्रयोग भए? माधव कुमार र प्रचण्ड प्रयोग भए। नेपालमा भनेको अस्थिरता जन्माउनको लागि सजिलो पात्र को? नेपाल बिगार्ने सबैभन्दा बदमासी पात्र भनेको प्रचण्ड हो।
अर्को कुरा नि इन्ट्रेस्टिङ कुरा, मैले धेरैजना ज्योतिषहरूसँग कुरा गर्दाखेरि प्रचण्डलाई चाहिँ हम्मे हम्मे पर्छ चुनाव जित्न, माधव नेपालले त चुनावै जित्दैनन् भने कि।
हजुर
यो कुरा इलेक्सन प्रक्षेपण पनि यसो हेर्दाखेरि हो कि जस्तो देखिन्छ। लगभग एमाले नै चाहिँ, एमालेको आन्तरिक प्रक्षेपणै चाहिँ 30 सिटमा छ होइन, अब बाहिरी अरू व्यक्तिहरूले गरेको त 13 सिट छ होइन, माधव नेपालको त झन् 1-2 सिटभन्दा बेसी छैन।
हजुर।
यहाँलाई के लाग्छ, माधव नेपालले चुनाव हार्छन् त त्यसो भए?
अब यो के छ भने अबको परिस्थितिमा यी सबै अहिले भएका टप लिडरहरू छन् नि, टप लिडरमा एउटा के छ भनेदेखि शेरबहादुर देउवाले अब उनीहरू अत्याधिक खर्च गरेर भए पनि उनी जित्ने परिस्थिति बनाउँछन्, तर उनको पछाडि पनि धरै मान्छे आएको छ, अहिले एउटा विद्वान युवक आएका छन्। भनेपछि अब प्रचण्ड भनेको जाल झेलले नि जित्ने प्रयत्न गर्ने हो भने यी अहिलेका नेता जति छन् यी हार्ने पक्षका हुन् सबै, लगभग भन्नुहुन्छ भने यी 90% हार्ने पक्षका यी व्यक्ति हुन् अहिलेका टपहरू।
ओली पनि? ओली पनि?
टपहरू भनेका त्यो हिसाबमा जाने हुन्। तर के छ भने काङ्ग्रेस एक नम्बरमा बन्ने सम्भावना छँदैछ। त्यहाँ भनेको अन्तर्राष्ट्रिय परिस्थितिले नै काङ्ग्रेसलाई एक नम्बरै बनाउने भयो। अब त्यसपछि कम्युनिस्टमा भनेको एमाले त दोस्रो नम्बरमा हुने कुराहरू त त्यो स्वत भइहाल्यो, त्यो परिस्थितिले है, त्यहाँ कुण्डलीको कुरा भन्दा पनि परिस्थितिका कुराहरूले आए। तर केपी ओली अब प्रधानमन्त्री बन्दैन भन्ने कुरा चाहिँ होइन, किनभने जुन ग्रहले प्रधानमन्त्री उनी दुईचोटि बने त्यो कुण्डली उनको काहीँ पनि हराएको छैन, त्यो समय काहीँ पनि हराएको छैन। के हुन्छ भने जसरी शेरबहादुर देउवा र प्रचण्ड भनेको विदेशको पक्षमा काम गर्छु भनेर अलिकति केपी ओली अझै जाने हो भने है, अझै जाने हो भनेदेखि उनको लागि सम्भावना प्रशस्तै हुन्छ। तर सम्भावना के छ भने बढी काङ्ग्रेसलाई नेपालमा सरकार बनाउँदैखेरि विदेशीको इन्ट्रेस्ट पुरा हुन्छ, त्यस कारणले गर्दा काङ्ग्रेसलाई एक नम्बर बनाउँछन्। यो काङ्ग्रेसले त्यहाँ सबै माहौल मिलाएर बन्यो भने अन्तर्राष्ट्रिय माहौलले नै काङ्ग्रेसलाई एक नम्बर बनाइदिने हो।
रवि लामिछानेको चाहिँ कुण्डली कस्तो छ त अब?
अब रवि लामिछानेको अहिले यस बेला भनेको रवि लामिछाने ठुलो गलत ठाउँमा छन्, गलत बाटो हिँड्दैछन्, गलत बाटो उनले तय गरेका छन्। एउटा के भने ज्ञानेन्द्र शाहीको अलिकति उनी जति प्रचारमा आए त्यसलाई काउन्टर दिनको लागि रवि लामिछाने आए। तर रवि लामिछानेको पछाडि जो व्यक्ति लाग्छन् चाहिँ हाई रवि हाई रवि भनेर केही नबुझेका हुन्छन्, युवाहरू दौडिन्छन्, पछाडि लाग्छन्। राजनीति भन्ने कुरा हेर्नुहोस्, बुझेर गर्नुपर्छ। उनले लिएको बाटो गलत छ। किन गलत छ भने नेपालमा भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता ठिक छ भन्ने हो भने त्यसको व्याख्या गर्ने माओवादी छ, काङ्ग्रेस छ, किन रवि लामिछाने चाहियो? रवि लामिछानेको पृष्ठभूमि राजनीति हिसाबको के छ? केही पनि छैन। अहिले एकैचोटि भनेको एउटा सञ्चार माध्यमबाट अलि फेमस भएर उनी आएका मात्रै हुन्। उनलाई के लाग्यो भने म फेमस भएँ, तर उनको मैले कुण्डली हेरेकोमा सबभन्दा राम्रो के हो भने उनको सञ्चार क्षेत्र उनले छोड्नु हुँदैन, किनभने एउटा क्षेत्रबाट देशको सेवा गर्न सकिन्छ होइन, सबैले एउटा एउटा क्षेत्रबाट गर्न सकिन्छ। उनको
सञ्चार क्षेत्रमा सक्सेसफुल भए पनि राजनीतिमा उनी सक्सेसफुल हुँदैनन्।
त्यो पाटो छैन है। सञ्चार क्षेत्र मैले यो बारौँ यो रवि लामिछानेको एक होइन 50औँ चोटि मैले बोलेको छु, यी व्यक्ति गलत बाटोमा छन्। त्यस कारणले गर्दा यो हिसाबमा केही समय हल्लाखल्ला त हुनसक्छ, तर रविको भविष्य छैन है, राजनीतिमा चाहिँ छैन।
अब सबै ज्योतिषहरूसँग केही समय अगाडि अन्तर्वार्ता लिँदाखेरि राजेन्द्र लिङ्गदेन 100% नेपालको प्रधानमन्त्री बन्छन् भन्नुहुन्थ्यो होइन, उनको कुण्डली बलियो छ भन्नुहुन्थ्यो। अब अहिले त लगभग त्यो सब सम्भावना त न्यून भयो, सकियो भन्दा पनि हुन्छ।
यस्तो हुन्छ, कुनै पनि व्यक्तिको एकचोटि राजग्रह पर्छ नि, राजग्रह त कायम बसिरहन्छ क्या, त्यो परेको राजग्रह बसो बसो। उनको राजग्रह थिएन यदि भने राजग्रह कसरी भएको छ भन्दाखेरि उनको सिंह लग्न छ, सिंह लग्न लग्नमा सूर्य छन्, त्यस कारणले गर्दा उनको राजग्रह छ। जस्तै अहिलेको भनेको शेरबहादुर देउवाको सिंह लग्न भयो, राजग्रह परेको छ, प्रचण्डको सिंह लग्न राजग्रह परेको छ, पृथ्वीनारायण शाहको सिंह लग्न राजग्रह परेको छ, महेन्द्रको सिंह लग्न। हेर्नुहोस् है, सिंह लग्न भनेको सिंह भनेको सूर्य, सूर्यको भनेको राजनीतिक ग्रह त्यो छ भने राजेन्द्र लिङ्गदेनको पनि सिंह लग्न छ, लग्नमा सूर्य छन्, राजग्रह राजेन्द्र लिङ्गदेनको पक्का परेको छ। यो ज्योतिष पाटोमा यसलाई भनेको विश्लेषण गरेर तपाईँहरू जस्तै मिडिया कुनै एउटा के भने रिपोर्टर्स क्लब जस्ता ठाउँमा त्यसरी बोल्नु है भन्नु भने पनि त्यसको लागि म तयारी छु है। राजग्रह परेको छ, परेको नपरेको भएदेखि अहिले भनेको त्यो पार्टीको सभापति त बन्न सक्दैन थिए, भोलि मन्त्री बन्न सक्ने, प्रधानमन्त्री बन्न सक्ने त्यो सम्भावना उनको छ है। त्यस कारणले गर्दा छैन भनेर भन्ने कुरा होइन। आज भनेको परिचयको कुरा कुन बेला देखा पर्छ भन्ने कुरा हो क्या, कुन माहौलमा कुन समयमा कसरी देखा पर्छ भन्ने हो। उनको राजग्रह परेको 100% छ
त्यसो उनी प्रधानमन्त्री बन्ने सम्भावना यथावत छ।
हो। उनको मन्त्री बन्ने, पार्टीको सभापति बन्ने, प्रधानमन्त्री बन्ने यी सम्भावना उनका कायम छन्।
त्यस कारणले गर्दा अब त्यो माहौलले के गर्छ भने कुनै बेला भनेको त्यसले एउटा अवस्था ल्याइदिन्छ, परिस्थिति ल्याइदिन्छ। त्यस कारणले गर्दा उनको राजग्रह परेको एकदम 100% छ त्यो।
माधव नेपालले यसपालि चुनावै जित्दैनन् भन्छन् होइन। अब क्षेत्र नम्बर 2 मा त तपाईँको काठमाडौँ क्षेत्र नम्बर 2 मा त हस्ती हस्ती मान्छेहरू चुनाव लड्न आइसके, इभन राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीले पनि त्यहीँबाट चाहिँ चुनाव लड्ने भन्ने कुरा आइरहेछ होइन। अब माधव नेपालले चुनाव हार्छन् त?
अब माधव नेपालले जति जे जति राजनीति गरे, अलिकति छलछामपूर्वक नै राजनीति गरे। सबभन्दा ठुलो आरोप भनेको यिनले एमालेलाई बदनाम गराएर एमाले छोडेर अर्को ठाउँमा जानु। नेपालको परिस्थिति भनेको जे थियो, एमाले जस्तै जे भयो भने एउटा समाजवादको एउटा सानो नमुना एमाले हो। समाजवाद के हो भन्दाखेरि समाजमा भएका व्यक्ति, वृद्ध, असहाय, एकल, यी व्यक्तिलाई भनेको त महिनावारी त उसले दिएको छैन त, दिएको छैन त। समाजवादको एउटा सानो नमुना कसले सुरु गर्यो भन्दा त्यो एमाले सुरु गरेको छ। त्यस कारणले गर्दा ती वृद्ध, ती एकल, ती व्यक्तिले भनेको एमालेलाई त्यो प्रत्येक महिनामा गोजीमा पैसा राख्दा राख्दै एमाले बिर्सिन सक्दैनन्। त्यस कारणले गर्दा एमाले हराउँदैन। अलिकति एमाले अझै पनि के हुन्छ भने जनतालाई बुझाउन सक्ने परिस्थिति गर्न सक्नुपर्छ, राष्ट्रियताको पक्षमा खरो उत्रिनुपर्छ, समाजसेवाको लागि खरो उत्रिनुपर्छ। त्यस कारणले गर्दा एमालेको भविष्य भनेको काङ्ग्रेस त कहाँ हो कहाँ, काङ्ग्रेसभन्दा धेरै माथि एमाले हो। त्यस कारणले गर्दा जुन केपी ओली हुन्, केपी ओलीको फेरि पनि भविष्य छ, कसैले छैन भनेर भन्ने होइन। त्यो अङ्क अड्कल कसरी गरियो भन्दाखेरि अहिलेको परिस्थिति हेरेर मात्र गरिएको। किनभने केपी ओलीलाई झारो कसले? भारतले झारो, अमेरिकाले झारो, युरोपियन युनियनले तल झारो, त्यसपछि एमसिसी पास गरायो, एसपिपीको कुरा त्यही छ। किन भन्दाखेरि कम्युनिस्टलाई नेपालमा शासन गर्न दिनुभन्दा काङ्ग्रेसलाई दिएपछि हाम्रो इच्छा पुरा हुन्छ भनेर यो तिनवटा जगतले बुझेको छ, युरोपियन युनियन, अमेरिका र भारतले बुझेको छ। त्यस कारणले गर्दा त्यो सजिलो पात्र भनेको र पार्टी भनेको काङ्ग्रेस मात्र हो। अनि केपी ओलीलाई कसरी प्रधानमन्त्री हुन दिन्छन्? किनभने उनले त सूचे नसा निकाले, त्यसपछि राष्ट्रियताको पक्षमा अलिअलि त्यो के न्युजमा भनेको उनले राम्रो तरिकाले बोलेका छन्। त्यस कारणले गर्दा उनले नेपालको पक्षमा केही न केही दरो अडान राखेका हुन्, त्यसैले त उनलाई तल झारेको हो त।
वेल, अब यो पोलिटिकल कुरालाई यहीँ बिट मारौँ होइन। अलिकति यो भ्रामरीको दशा भनेको के हो गुरु? यो मैले पहिलोपटक सुनेँ होइन। यो भ्रामरीको दशाले मान्छेलाई कुतकुत्याउँदो रहेछ पनि होइन, कता कता पुर्याउँदो रहेछ। के हो यो भ्रामरीको दशा भने?
अब यो के हुन्छ भने ग्रहका भनेको हाम्रो घरमा श्रीमान एकजना हुने अनि उसको श्रीमती हुने है। श्रीमान र श्रीमती भनेको पुरुष शक्ति र स्त्री शक्ति, दुई शक्ति भए नि। त्यस्तै यो ग्रहका पनि दुई शक्ति छन्, एउटा पुरुष शक्ति, एउटा स्त्री शक्ति। पुरुष शक्ति भनेको को को हो? सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, पुरुष शक्ति। अब स्त्री शक्ति के हो? मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा, यी स्त्री शक्ति हुन्। घरमा के हुन्छ? घरमा प्रभुत्व दुइटैको चल्छ है। पुरुष ग्रह नराम्रो भयो भने पुरुष ग्रहबाट पाउने नराम्रो पनि पाइयो। अनि त्यो बेला स्त्री ग्रह ठिक छ भने अब स्त्रीबाट राम्रो भइरहेको छ, पुरुषबाट चाहिँ राम्रो भएन। अब रह्यो कुरो पुरुष ग्रह चाहिँ ठिक छ तर स्त्री ग्रह चाहिँ आक्रामक छ भने त्यो बेला भनेको आफूलाई के भयो? त्यो स्त्री शक्तिबाट भनेको चाहिँ आफूलाई ठुलो तनाव भयो। अब रह्यो कुरो के हो? भ्रामरी। भ्रामरी भनेको भोगभङ्ग भन्छ। भ्रामरीले भनेको के गर्छ त भन्दाखेरि भ्रामरी जब लाग्यो भने त्यो बेला बढी विवाद गराउँछ, त्यो विवाद बढी हुन्छ, ऋणको वृद्धि हुन्छ, ऋण बढेर जान्छ।
के गराउँछ?
त्यसपछि भ्रामरीको बेलामा भनेको तपाईँले जम्मा तिनवटा कुरामध्ये एउटा छुटाइदिन्छ, बिगारिदिन्छ। जस्तै कुनै नाता सम्बन्ध तपाईँको छ भने मानिलिनु सपोजको लागि कुनै प्रेमी र प्रेमिका यी दुईटाको प्रेम चल्दैछ भने भ्रामरी सिद्धिँदाखेरि त्यो सम्बन्ध भनेको विवाद हुँदाहुँदै टुङ्गिने परिस्थिति बन्छ।
ए, विवादले नै।
तपाईँलाई मैले एउटा उदाहरण भनेको है, एउटा यो। दोस्रो पाटो, तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, मङ्गल दशा भावमा निचो भएर बसेको रहेछ, भ्रामरीको दशा रहेछ भने तपाईँले गरेको काम छोडिदिनुहुन्छ, एउटा पाटो यो। अर्को पाटो के हो? तपाईँ कुनै ठाउँमा बसिरहनु भएको थियो, भ्रामरीको दशा लाग्यो, भ्रामरी सकिँदा त्यो ठाउँमै छोडेर हिँड्नुभयो। यो तिनवटा मध्येमा एउटा कुनै न कुनै हुन्छ। त्यस कारणले गर्दा भ्रामरी भनेको अलिकति अशुभ ग्रहमा मानिन्छ, स्त्री जातिको आक्रामक ग्रह मानिन्छ त्यो।
ए
त्यस कारणले गर्दा भ्रामरी 4 वर्षको हुन्छ। भ्रामरीको समयमा अलि बढी असहजता नि दिन्छ, ऋणको वृद्धि गराउँछ, आफूलाई तनाव दिन्छ, व्यापार व्यवसायमा पनि अलिकति असहजता दिन्छ, मनको अशान्ति बनाउँछ। भ्रामरी भनेको त्यो हो।
ओके, अघि एउटा प्रश्न मैले यहाँलाई सोधेको थिएँ, साढे सातीमा एकजना गुरुले चाहिँ केही पनि नगर्नु, अहिले केही गर्यो भने एकदमै अशुभ हुन्छ, त्यसले तिमीलाई फलिफाप हुँदैन भन्नुभयो। अर्को पिएचडी गर्नुभएको गुरुले के भन्नुभयो भने होइन एकदम राम्रो छ, ल यो चाहिँ गरिहाल्नुपर्छ, जे काम गर्नु मन लागे पनि गर्दा हुन्छ भन्नुभयो होइन। तपाईँले चाहिँ जन्मकुण्डली हेरेर त्यसको चाहिँ निर्कुल गर्न सकिन्छ भन्नुभयो। मैले जन्मकुण्डली नै यहाँ ल्याइदिएको छु, अरू नबताइकन त्यो साढे साती बारे मात्रै चाहिँ एकचोटि यहाँले बताइदिनु।
ल ल ल ल, तपाईँको शनि कहाँ छ म यहाँ हेरौँ है त। तपाईँको शनि भनेको छैटौँ भावमा निचो शनि छ। छैटौँ त छैटौँ भावमा छ। मैले के भनिरहेको छु अघि, मकर, कुम्भ र तुलाको शनि छ भने साढे सातीमा राम्रो हुन्छ, 3, 6 र 11मा बसेमा भने। तपाईँको 6मा त बसो तर निचो भएर बसो, निचो भएर बसेको हुनाले साढे सातीमा अब लाभ हुन त्यो सम्भावना कम रह्यो। किन तपाईँको कुण्डलीमा शनि के छ, निचो भएर बसेको छ, छैटौँ भावमा छ, उच्च हुनुपर्छ है।
यो भनेपछि लाभ नहुने भयो।
त्यो पाटो भनेको चाहिँ तपाईँलाई साढे सातीमा लाभ हुन्छ भनेर भन्ने परिस्थिति रहेन। किन तपाईँको शनि 6मा त बसो, मैले भनेकै ठाउँमा त बसो, 3, 6, 11मा बस्ने कुरा, तर के भएर बसो, मैले भनेको राशिमा छैन नि, मकरमा पनि छैन, कुम्भमा पनि छैन, तुलामा पनि छैन, कहाँ छ, मेषमा छ, निचो भएर बसेको छ। त्यस कारणले गर्दा साढे सातीको बेलामा लाभ हुन्छ भन्ने कुरा त्यो भन्न मिल्ने परिस्थिति हुँदैन थियो। एउटा पाटो यो भयो। दोस्रो तपाईँको यो त साढे सातीको कुरा भयो। अर्को तपाईँको जन्म नक्षत्रको आधारमा कुन ग्रह दशा चलेको छ। अब यो बेला भनेको उच्च बृहस्पति चल्दै रहेछ भने तपाईँको गर्दा हुन्छ। यो त साढे सातीको कुरा मात्र भयो, अब तपाईँको कुण्डली हेरेको छैन है, अरू कुरा भनेको कुन दशा चल्दैछ भन्ने कुरा हेरेको छैन। त्यो हेरेपछि अरू थप प्रश्न हुने भयो। मेरो नम्बर 9849326717 हो, त्यो यहाँहरूले राख्नुहोला। ज्योतिष सम्बन्धी कुराहरू हामीलाई जहिले पनि त्यो आवश्यकता परिरहने कुरा हुन्छ, त्यो यहाँहरूलाई काम दिन्छ।
अब अहिले नि मान्छे, मैले धेरै ज्योतिषहरूसँग कुराकानी गरेँ होइन, यसो अनलाइन युट्युबतिर पनि हेर्छु, यो मकर राशिलाई चाहिँ साढे साती रहेछ होइन, साढे साती चलिरहेछ मकर राशिको भन्छन्।
हजुर।
वास्तवमा के हो होइन, यो साढे साती भने के हो, यसबाट कसरी छुटकारा पाइन्छ, गुरुले अलिकति बताइदिनु पऱ्यो।
अब यो साढे साती कसरी हुन्छ र अढैया कसरी हुन्छ? हामी मानवहरूलाई विशेष गरेर सुख कुन ग्रहबाट हुन्छ, दुःख कुन ग्रहबाट हुन्छ भन्ने पहिलो कुरा यो थाहा पाउनुपर्छ। सूर्यबाट राजनीतिमा राम्रो, त्यसपछि सूर्य सप्रिँदा राजनीति, सूर्य बिग्रिँदा भनेको राजनीति बिग्रिनु, आर्थिक पाटोहरू बिग्रिनु, रोग लाग्नु, सम्पत्ति बिग्रिनु, आफ्नो गाउँठाउँ छोडेर हिँड्नु यो। अनि व्यापारीलाई भनेको चन्द्रमा राम्रो, चन्द्रमा बिग्रिए के हुन्छ, जल सम्बन्धी, चिसो सम्बन्धी रोग लाग्यो, सङ्क्रामक रोग लाग्यो। अनि चन्द्रमा सप्रियो भने मिठो खाना पायो, सुखी जीवन भयो, व्यापार बढेर गयो। यो चन्द्रमाको कुरा भयो। मङ्गल भनेको चाहिँ एउटा के भने विशेष गरेर यो बलको ग्रह हो। यो मङ्गल सप्रियो भने पृथ्वी जमिनको मालिक भयो, सेना प्रहरी सशस्त्र आदिमा अनुसन्धानमा जागिर भयो। अनि मङ्गल बिग्रियो भने त्यस्तो व्यक्तिलाई भनेको जग्गा जमिनले साथ पनि नदिने भयो, आत्मबल भनेको शरीर पनि कमजोरी हुने भयो। त्यसपछि भनेको मङ्गल बिग्रिँदा भनेको चोटपटक, एक्सिडेन्ट, त्यसपछि भनेको करेन्ट, आगो आदि कुराको डर भयो। अनि बुध भनेको एउटा शुभ ग्रह मानिन्छ। बुध सप्रियो भनेदेखि मान्छे राम्रो क्षेत्रमा गयो, व्यापार व्यवसाय राम्रो भयो। तपाईँहरू भनेको बुध क्षेत्रका व्यक्ति पर्नुहुन्छ, शिक्षा र सञ्चार क्षेत्र मानिन्छ राम्रो। अनि बुध बिग्रियो भने शिक्षा सञ्चार क्षेत्र राम्रो मानिँदैन, त्यो पाटो भयो। अनि बृहस्पति भनेको न्याय र धर्मको ग्रह भयो। बृहस्पति शुभ हुँदा न्यायाधीश आदि हुने, न्याय क्षेत्र, धार्मिक क्षेत्र सबै राम्रो भयो भने बृहस्पति बिग्रिँदा भनेको मान्छे धार्मिक हुनेमा अधार्मिक हुने परिस्थिति भयो, नास्तिक हुने परिस्थिति भयो। शुक्र भनेको सुखको ग्रह, शुक्र राम्रो भयो भने मान्छे एकदम सुखी जीवन भयो, श्री सम्पत्ति सबै कुरा भयो, अनेकौँ किसिमका ठुल्ठुला सहर देख्न पायो, ठुल्ठुला भवनमा बस्न पायो। व्यक्तिका भनेको आफ्ना आवश्यकताका साधनहरू कार, हेलिकप्टर आदि जस्ता कुराहरू सम्पन्न हुने भए शुक्र राम्रो ग्रह भयो, आर्थिक सम्पन्नताको ग्रह भयो। अब रह्यो कुरो शनि। यो शनि ग्रह भनेको चाहिँ जीवनमा सबैभन्दा दुःख, कष्ट, झमेला, अनि त्यसपछि भनेको कुनै पनि व्यक्तिलाई ब्लेम लाग्ने, आरोप लाग्ने, त्यो ग्रह भनेको शनि मानिन्छ। शनिको दशा हुँदा पनि नराम्रो। अनि शनिको दुईटा तरिकाले दशा लाग्छ। एउटा व्यक्तिको जन्मेको नक्षत्रको आधारमा दशा लाग्छ, त्यो जीवनमा एकचोटि लाग्छ। अनि योगिनीको माध्यमले दुईचोटि लाग्छ। त्यसपछि साढे साती र अढैया भनिन्छ। अब यो के हो साढे साती, के हो अढैया? जस्तै आफ्नो राशिबाट यदि शनि भनेको 12औं छन् भने, आफ्नो शिरमा छन् भने, दोस्रोमा छन् भने त्यस्तो बेलामा शनिको साढे साती हुन्छ। अनि आफ्नो राशिबाट चौथो छन् भने, आठौँ छन् भने त्यो बेलामा शनिलाई अढैया शनि भनिन्छ। साढे सातीको बेला भनेको विशेष गरेर मान्छेको जीवनमा अनेकौँ किसिमका झमेला, दुःख आइलाग्ने यी ग्रहहरू पर्दछन् भने शनि राम्रो भयो भने त्यो व्यक्ति भनेको इन्जिनियर हुने भयो, उद्योगपति हुने भयो, सुखी हुने भयो, कार्यालय प्रमुख हुने भयो। शनिका पनि दुईटै अवस्था भए, एउटा शनि बिग्रिनु र एउटा शनि सप्रिनु। शनि बिग्रियो मान्छे दुखी पीडित भयो, अर्काको सेवा गर्नुपर्ने भयो, सम्पत्तिले गाह्रो हुने भयो, जीवनभरि दुःखले कहिले नछोड्ने भयो। त्यस कारणले गर्दा शनि सप्रियो भने मान्छे सुखी पनि भयो, राम्रो पनि भयो। शनिले इन्जिनियर बनाउँछ शनि राम्रो भयो भने। त्यस कारणले गर्दा शनिको पाटो यो भयो। साढे साती भनेको मैले भनिहालेँ, कुनै पनि व्यक्तिलाई आफ्नो राशिबाट शनि 12औं अनि लग्न अनि दोस्रो शनि भयो भने साढे सातीको अवस्था हुन्छ। चौथो र आठौँ भयो भने अढैयाको अवस्था हुन्छ। त्यो बेलामा बढी समय झमेला हुन्छ, आफ्नो मुद्दा मामिला लाग्न सक्ने, सम्पत्ति बिग्रिने, गएको सम्पत्ति छिटो फिर्ता हुन नसक्ने, अनेकौँ किसिमका दुःख आरोप आदि कुराहरू यो शनिको बेलामा प्राप्त हुन्छ। एवं प्रकारले भनेको राहु हुन्छ। राहु भनेको एउटा वैज्ञानिक ग्रह पनि भयो। त्यस कारणले गर्दा राहु राम्रो भयो भने मान्छे पाइलट हुन्छ, आकाशमा उडिरहन पाउने हुन्छ, हेलिकप्टरमा उडिरहन पाउने भयो, प्लेनमा उडिरहन पाउने भयो। यस्तो भनेको राहुको माध्यमले हुन्छ भने राहु बिग्रियो भने मान्छे डिप्रेसनको दबाई खान्छ, पागलखानामा जान्छ, या अनेक किसिमका बुद्धि भ्रष्ट हुन्छ, अनेकौँ किसिमका नराम्रा कुराहरू दिमागमा आइदिन्छन् र मान्छे चिन्तित हुन्छ, रातभरि निन्द्रा लाग्दैन। यो राहुको प्रभाव हो। अब केतु ग्रह पनि नराम्रो हुन्छ, किनभनेदेखि अब एउटा शरीरको टाउको राहु हो भने तलको शरीर भाग भनेको चाहिँ केतु हो। त्यस कारणले गर्दा केतुको समयमा तिनवटा कुराहरू नराम्रो हुने सम्भावना हुन्छ। तिनवटा मध्येमा कुनै पनि सम्बन्ध छ भने टाढा हुन सक्ने हुन्छ, कुनै पेसा छ भने छुट्न सक्ने हुन्छ, अथवा कुनै पनि स्थानमा बसेको छ भने त्यो परिवर्तन हुन सक्ने सम्भावना हुन्छ। यो तपाईँले सोधेका प्रश्नमा 9वटा ग्रहको नभनिकन प्रश्न नहुने हुनाले मैले तपाईँलाई भनेको हो। शनि भन्ने बित्तिकै सबैभन्दा हाम्रो जीवनमा सुख दिने ग्रह शुक्र, बृहस्पति, चन्द्रमा, बुध जस्ता ग्रहले सुख दिन्छन् भने शनि, राहु, केतु जस्ता ग्रहले हामीलाई दुःख पीडा दिन्छन्। त्यस कारणले गर्दा यो साढे साती भनेको सबैभन्दा बढी ग्रह। शनि भनेको के हो? यमराज हो। किनभने यमराजले जहिले पनि दण्ड दिन्छन्, सजाय दिन्छन्। त्यस कारणले गर्दा शनि लागेको बेला मान्छे साह्रै दुःखी पीडित हुन्छ। त्यस कारणले गर्दा शनिको उपाय के हो त भन्दा शनिको उपाय भनेको शनिबारको दिन ब्रह्म मुहूर्त भनेको सूर्योदय हुनुभन्दा पहिले नै पिपलमा गएर बत्ती बालेर पिपललाई पनि धागोले बेरेर त्यसपछि भनेको पिपलको पूजा गरेर जल चढाएर शनि महाकाल शनि मृत्युञ्जय पाठ 108 गराएमा त्यो साढे साती शनि वा अढैया शनिबाट आफू छुटकारा पाइन सकिन्छ। यति प्रत्येक शनिबार व्यक्तिले गरिरहन्छ भने त्यो व्यक्तिलाई आफ्नो व्यापार व्यवसायमा कुनै किसिमको अवरोध हुँदैन, ठुलो झमेला पर्दैन, मान्छेलाई त्यस्तो सन्तापमा रहनु पर्दैन। यो चाहिँ के छ भने जो व्यक्तिले विश्वासका साथ यो कर्म गरिन्छ त्यो व्यक्तिलाई शान्ति हुन्छ। यो शनिको विशेषता हो। हजुर भन्नुहोस्। अब
मैले अर्को कुरा के सुने भने शनिको साढे सातीमा मान्छेलाई अफाप त हुन्छ हुन्छ, तर त्यही साढे सातीमा फेरि केही व्यक्तिलाई चाहिँ फलिफाप पनि हुन्छ भन्ने सुने क्या, त्यो चाहिँ कस्तो अलिकति बुझाइदिनुहोस् न।
ए त्यो कस्तो हुन्छ भनेदेखि जस्तो मानिलिनु तपाईँको जन्म कुण्डलीमा, त्यो जन्म कुण्डलीमा चाहिँ त्यो कुण्डलीमा तेस्रो भावमा शनि छन् भने अनि छैटौँ भावमा शनि छन् भने अनि एकादश भावमा शनि छन् भने र त्यो बेलामा चाहिँ साढे सातीकै बेला पनि जस्तै शनि कुम्भका रहेछन् भने, शनि तुलाका रहेछन् भने, शनि मकरका रहेछन् भने र 3, 6, 11मा छ भने त्यो बेलामा भनेको साढे साती लागे पनि त्यो बेला उन्नति प्रगति हुन्छ। त्यस कारणले गर्दा त्यो के को माध्यमबाट थाहा हुन्छ भन्दा आफ्नो कुण्डली चिना हेराएपछि त्यो कुराहरू जानकारी हुन्छ। यो भनेको कस्तो व्यक्तिलाई त्यो भनेको सीमित व्यक्ति हुन्छन्, सामान्य हुन्छन्। त्यो लगभग मानिलिनुहोस् 5% देखि 10% भन्दा बढी व्यक्ति पर्दैनन्। प्रायः त्योभन्दा बढी लगभग 90% व्यक्ति त साढे साती वा शनिको दशामा पीडितै हुन्छन्। अब त्यस्तो बेलामा पनि लाभ हुने व्यक्ति चाहिँ एकदम थोरै हुन्छन्, सीमित हुन्छन्। यो बढीमा बढी तपाईँले 10% मान्नु होला जनसङ्ख्याको आधारले, नभए भनेदेखि त्यो सीमित हो, थोरै हो त्यो।
अब एउटा ज्योतिष पण्डितले मलाई के भन्नुभयो भने उहाँ अब 75-80 वर्षको भइसक्नुभयो, उहाँले मलाई साढे साती छ बाबु अहिले केही काम नगर्नु, तिमीलाई राम्रो हुँदैन भन्नुभयो। अर्को ज्योतिष विज्ञानमै PhD गर्नुभएको एकजना ज्योतिषीले के भन्नुभयो भने तपाईँलाई त जे गर्नुहोस् फलिफापै हुन्छ भन्नुभयो कि। अब मैले कसको कुरा मान्ने?
अब के छ भने तपाईँको वास्तविक कुण्डलीलाई कसले चाहिँ सही तरिकाले परीक्षण गर्न सकेको हो त्यो कुरा भनेको अब पहिलो व्यक्तिले हुँदैन भन्नुभयो, दोस्रोले हुन्छ भन्नुभयो। अब तपाईँ अझै जान्ने व्यक्ति
एक्सपिरियन्सको आधारमा काम गर्नुभएकोले चाहिँ मलाई हुँदैन भन्नुभयो, पढेको आधारमा गर्नुभएको मान्छेले चाहिँ गर्नुहोस् तपाईँलाई 100% फलिफाप हुन्छ, म ग्यारेन्टी लिन्छु भन्नुभयो।
अब तपाईँको कुण्डलीमा तेस्रोमा, छैटौँमा, एकादश भावमा शनि रहेछ भने जो व्यक्तिले राम्रो गर्नुहोस् तपाईँलाई फलिफाप हुन्छ भनेको सही भयो। यदि तपाईँको निचो शनि रहेछ वा त्यो 3, 6, 11मा शनि रहेनछ भने त्यो बेला भनेको पहिलो व्यक्तिले भनेको तपाईँलाई जे गर्नुहोस् झमेला हुन्छ वा बिग्रिन्छ भनेको कुरा लागू हुने भयो। तपाईँको त शनि त्यो अवस्थामा छैन भने, यदि छ भने अथवा मानिलिनु तपाईँको निचो शनि रहेछ, जन्मकुण्डलीमा निचो शनि रहेछ या कुनै पाप ग्रहको साथमा शनि रहेछ र तपाईँको 3, 6, 11मा शनि छैन भने त्यो जो व्यक्तिले हुँदैन भनेको कुरालाई सामान्य मिल्ने कुराहरू भयो। तर तपाईँको कुण्डली वास्तविक हेरेर 3, 6, 11मा शनि रहेछ भने वा मकर, कुम्भ र तुलाको शनि रहेछ भने त्यो राम्रो हुन्छ भन्ने व्यक्तिले भनेको मिल्ने भयो। यो प्रश्न भनेको छुट्याउने यसरी हो। अब तपाईँले तेस्रो व्यक्तिकामा तपाईँ पुग्नुहोस् र के सोध्नुहोस् भने तेस्रो भनेको बुझेको व्यक्ति जो अलिक प्रख्यात पनि छ, ज्योतिष शास्त्रमा भनेको शास्त्रार्थ गर्न सक्छ, ठाउँमा बोल्न सक्छ र त्यो भनेको ज्योतिषमा जब के भने ऊ हिचकिचाउँदैन, फलादेशमा भनेको ऊ प्रष्ट छ भने त्यस्तो व्यक्तिसँग तपाईँ अब पहिलो व्यक्तिले भनेको ठिक कि दोस्रो व्यक्तिले भनेको ठिक भनेर अब तपाईँ दोस्रो तेस्रो व्यक्तिसँग जो परीक्षण गराउनुहोस्, त्यसपछि तपाईँ क्लियर बन्नुहोस्। अनि पहिलो व्यक्तिले भनेको ठिक हो कि दोस्रो व्यक्तिले भनेको ठिक हो भन्ने कुरा तपाईँलाई प्रष्ट हुन्छ। त्यसपछि तपाईँलाई कन्फ्युजन रहँदैन, मेरो यही रहेछ, यो व्यक्तिले भनेको आधारमा यो ठिक वा बेठिक, पहिलोले भनेको ठिक हो कि दोस्रोले भनेको ठिक भन्ने कुरा तपाईँ प्रष्ट बन्न पाउनुहुन्छ। हजुर,
त्यसो भए यो ज्योतिष अनुसार चाहिँ फरक हुन्छ, त्यो भविष्य मतलब कुण्डली अनुसार फरक हुन्छ र?
तपाईँको कुण्डली अनुसार ज्योतिषले त
कुण्डली त एउटै थियो नि, तर ज्योतिषजीहरूले चाहिँ फरक फरक कुरा भनिदिनु भयो होइन। अब मैले कसलाई चाहिँ अनुसरण गर्ने भन्ने कुरामा चाहिँ अलिक कन्फ्युज भइरहेको छु।
अब तपाईँको कुण्डली भनेको सबैभन्दा पहिले एकचोटि हेरौँ होइन। कुण्डली हेर्दाखेरि मैले अहिले तपाईँलाई भने नि, रेकर्ड तपाईँले गर्नुभएको छ, तपाईँको 3, 6, 10, 11मा शनि रहेछ भने र त्यसपछि भनेको मकर, कुम्भ र तुलाको शनि रहेछ भने त्यो बेलामा तपाईँको सही है, जे गर्नुहोस् राम्रो हुन्छ भनेको सही। तर तपाईँको त्यो अवस्था रोइनछ भने त्यो साढे सातीको बेला झमेला भएकै हुन्छ है।
हस् गुरु, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय अनि संवादको लागि।
हस् हस् हस्, धन्यवाद।